अब यहाँनिर हेर्नुहोस् तपाईँहरू, नयाँ नौलो घर देख्न पाइयो बाटैमा, कालो कालो बाटो।
कालो कालो बादल।
कता हो बाटो चाहिँ? यतै रहेछ। यहाँ हेर्नुहोस्, तलतिरपट्टि पनि घर छ होइन। त्यहाँ हामी देखिँदैछ एउटा सानो घर है। मैले एउटा गाई देख्दैछु, हेर्नु है, अब म देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, गाई चढ्दैछ, एउटा चिटिक्क परेको गाई नि, दामी छ नि गाई। यस गाउँघरको ग्वाली कति दामी छ होइन। हामी यस्तो बाटोहरू आज यता होइन, हेर्नुहोस् त ग्वाली है कस्तो दामी छ। यहाँ कोलघारी पनि देख्दैछु। कता गयो कोलको बुङ्गो त? कोलको रुखी होइन। अब यहाँ एउटा लामो ग्वाली देखाउँछु म तपाईँहरूलाई है। तल्लोपट्टि हेर्नुहोस् ग्वाली है, गलियो पुरा। आज त हिँड्दा हिँड्दै साथीभाइहरू के गर्दैछन् कुनै पछाडि गफ हान्दैछन्, पक्कै पनि कोही स्पेसलवाला। यहाँदेखि हेर्नुहोस्, त्यो दामी घर देख्ने चाहिँ एउटा चिटिक्क परेको घर छ, राम्रो लाग्छ। ओ स्कुल। अब यहाँ हेर्नुहोस्, हामी अहिले मेन बाटोमा यहाँ गाडी त आउँछ अरे, तर यो अलिक गाउँको हुनाले गर्दाखेरि गाडीहरू हामी टाइम टाइममा भेटिँदैन।
ए यिनीहरूले फेरि घुमाए, मैले त अघि ठ्याङ हानेको थिएँ र अझै कस्तो तिमीहरू यार।
हामीले आफ्नो अटो पनि हिजो माथि छोडेर आएको, किनभने बाटो अलिक खराब रहेछ, त्यही कारणले है। नभएदेखि यस्तो हिँडाइ मचिने थिएन होला।
यहाँ छिटो तान्छ नि ब्रो, मनाउँछ नि। होइन यहाँ आएको। अच्छा, अब यो माथि माथि बनाउँदा हुन्छ नि।
साथीभाइहरू गलेर कोही उता फर्किरहेछ नि, बिजोग भइसकेको साथीहरूको यस्तै छ
Hi, hello
हेलो
जिन्दगी हो।
everyone,
हिजो त मलाई फिभर थियो
र पनि त्यो पनि मस्त भएको छ, मजा आएको छ।
hello. यो विकास कार्की हो, Rebel Karki, Rebel Karki र जसले भन्छ मलाई मेरो नाम,
आइन म त्यसैले। यो this is Nepkancha.
ल नाम भरे गरे कन्फर्म
तर ओरिजिनल नाम चाहिँ
तपाईँको च्यानलमा हाल्नुपर्छ है त, तपाईँको च्यानलमा ल।
हाल्ने नि हो। नेप कान्छा त्यही त,
अनि हामी अहिले यहाँ पुग्दैछौँ। यो कुन जग्गा हो ब्रो?
गोर्खाहरू गोर्खाहरू
गोर्खाहरू, इराङ गोर्खाहरू। यहाँ आएर चाहिँ मजा लाग्यो हामीलाई, रमाइलो लाग्यो, धेरै खुसी लाग्यो।
त्यही त।
यस्तो लाग्यो यहाँ ट्राफिक।
यो ट्राफिक यहाँ चाहिँ भोलि चाहिँ हामीहरूको यहाँनिर एउटा चौकीदार हुन्छ, ट्राफिक एउटाले यस्तो गरेर सिटी बजाएर यता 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 त्यो हुन्छ।
ए अँ ट्राफिक यहाँ हेर्नुहोस् अब यहाँ एउटा रोड यता जाँदैछ, एउटा रोड त्यता जाँदैछ होइन। अब हामी यो चाहिँ पक्र्छौँ अरे भन्दैछन् साथीले। भन ब्रो।
र मजा लाग्यो हामीलाई यो बस्ती देखेर, धेरै खुसी लाग्यो।
उता पारीमा पनि गाउँ
आज हामी यहाँ पनि नेपाली बसेका रहेछन् भन्ने थाहा भयो।
ए थाहा भयो, त्यही छ।
अब जस्तो देखियो।
अब यो पारिपट्टि यहाँ पछाडि पनि एउटा गाउँ छ अरे, तर यो कुहिरोले गर्दाखेरि राम्रो देखिएको छैन। हजुरहरूलाई यो चाहिँ देखाउन मैले अलिक नसक्ने पारेँ कि ल जस्तो लाग्दैछ।
र album coming soon, wait for the track.
हामी सुटिङको लागि हिँड्दैछौँ र लोकेसन पनि हेर्दैछौँ है। हजुरहरूलाई चाँडै हामीहरूको एल्बम आउँदैछ, सुन्नुहुनेछ है।
Shooting going on, so we are working hard as soon as possible to download in YouTube.
shooting चाहिँ गोइङ अन छ अहिले। अब राति 8 9 कति 10 बजी, लगभग 10 बजी चाहिँ हामीहरू साथीको घरमा पुगेको थियो। साथी पनि माथिसम्म लिन आएका थिए होइन।
Will drop soon in YouTube.
त्यस्तो गरेर अनि
बढी बोल्न खोज्नेहरू बस्दैन, हेर युट्युबमा कमेन्टहरू सस्तै छ त्यही पनि
हामीहरूको नेप कान्छा चाहिँ अब नेप कान्छा थिएनन् भने यहाँ आइपुग्ने पनि थिएन होला हामी, किनभने रेपसेप उसैले जोड्दै ओर्दै लिएर आएको। त क्यामेरा कता के यस शब्दहरू होइन जोड्दै ओर्दै मडोर्दै है, मर्दै उकाली ओह्रालीमा गर्दै यस्तो मजा रहेछ कि यो ठाउँमा, बाफ्रे के भन्नु।
शब्द जोड्दै ओर्दै होइन, कुरा कतिवटा मोड्दै हिँड्दै उकाली ओह्राली यात्रा गर्दै। अहिले भिर पाखा हेर, यो हाम्रो भिर देख्दा कति माया लाग्छ पुर्खाकै जग्गामा।
ए अब तपाईँहरू यता हेर्न सक्नुहुन्छ, यो पुरै यो सिनेरी नै। यो आज यो बादल लगाएर अलिक धोका दियो कि
घाम चाहिँ यताबाट झुल्किँदो रहेछ, यता चाहिँ यता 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 देखाइदिन्छ त, हो त्यता यताबाट झुल्किँदो रहेछ।
यता घाम चाहिँ यताबाट झुल्किँदो रहेछ, यताबाट झुल्किँदो रहेछ। अब
हामीहरूकातिर चाहिँ उताबाट झुल्किन्छ, तर यहाँ चाहिँ यताबाट झुल्किँदो रहेछ।
यो कन्फ्युज भएर साथीहरूले पुरा यही मात्रै हिजोदेखि कुरा गरेको गरेको छन्, घामकै मात्रै।
हामी त अचम्मै भयो नि।
इस्ट कता हो वेस्ट कता हो, म कहाँ छु भन्छन् हौ कोही त, सकै पर्दैछ होइन।
र यो यसलाई चाहिँ नेपाली भाषाबाट इकडा भन्छ। यो इकडा यो घर बनाउँदा काम दिन्छ।
काम दिन्छ।
मणिपुरीबाट भाषा चाहिँ थाहा छैन, तर यो खरलाई चाहिँ यी भन्छ मणिपुरी भाषाबाट।
अब तपाईँहरूलाई म यहाँ पछाडिको डाँडा पनि देखाउन चाहन्छु।
यो रुख चाहिँ हरियो थियो त्यसमा पनि तर कालो छ त्यसमा पनि।
जुम गर्दाखेरि त मेरो त देखिँदैन हुन त,
एकदम दाम हुन्छ
देखिँदो रहन्छ यहाँबाट त नि।
रस्ता ट्याक्कै कनेक्ट गरिदिनु एउटा ठुलो पार्क सार्क तिनीहरूलाई खोलिदिनु अन्त ए यता एकैचोटि कहाँ पुग्छ पुग्छ।
अब मेरो क्यामेराले अलिक ठिक छैन, फोनको क्यामेरा हो नि। अब यतिको रमाइलो ठाउँमा
यो चाहिँ सोधे ब्लग भिडियो भनेर आउँछ क्या युट्युबमा। अब त आइपुग्न आँटेछ नि, उता पनि आइपुग्छ नि।
आइपुगेको।
हामी हिँड्दैछौँ यी उकाली ओह्राली भन्ज्याङ चौतारी है गर्दै।
गर्दै हिँड्दै
अब यो हामीले मेन बाटो पक्रेकै हो रहेछौँ है। यो मेन बाटोमा हामी छौँ अहिले, हिँड्दैछौँ।
आजको यो यात्रा धेरै छ रमाइलो,
साथीभाइहरू पनि ट्याप्पै छ नि।
तर घाम चाहिँ लागेको छैन है।
साथी एउटा कुरा सोध्छु ल।
साथीहरू ठिकै छौ नि होइन?
हजुर एकदम ओके।
अहिले यसरी घुमायो नि त, यसरी यो बाटो झऱ्यौँ होइन, हामीले यसरी आएर उकालो लागेको होइन, हो भने त त्यही बाटो हो।
विनोद सिंह भन।
हामी हिजो आएकै बाटो त्यतैतिर हिँड्यौँ कि हिजो राति पनि।
उता गयौँ हिजो, आज यता।
अब कता निस्किन्छ?
यस,
अब उतै निस्किन्छ। हिजो
अब बाटो अनि
हिजो हामी उताबाट गयो,
हामीले अनि पुर्याउँछ नि, त्यो अटो राखेको घरमै पुगिन्छ ब्रो?
अटो त छुट्यो त, अनि अटोतिरै पुऱ्याउँछ पुऱ्याउँछ नि
पुगिन्छ पुगिन्छ, त्यही पुग्ने भनेकै त्यहाँ हो नि त।
यहाँबाट जाँदा
ल
त्यही हो नि त।
यताबाट जाने हो,
एमसे जाने
यतै हो, पुग्ने भनेकै त्यही हो,
बाटो त हामी घुमेर आएको मात्रै हो कि त्यही बाटो त त्यही निस्किन त।
जाने एमती हो साथी हो। आउनु आऊ आऊ,
तैपनि डिरेक्सन त अघि हामी बर पिपल छैन, उता बर पिपल
पुग्ने भनेकै त्यही हो कि।
टेन्सन नगरी आऊ न।
त्यो डाँडाको डाँडो चढेर फेरि आएको।
हामीहरूका ब्रदर सोमले सही नै बाटो लिएर जान्छन् कि जे भने पनि होइन,
हो सर्ट पर्छ होला। हो
वाइचुङ के हो भने
सोमले सब कुरो सोल्भ गर्छन्, त्यो हामीलाई थाहा छ कि
असम
हजुर,
होइन।
वाइचुङ त्यता भयो नि त्यसो गर्दा
ऊ त्यो ऊ तल देखेको ऊ यहाँ देखिँदैछ
वाइचुङ कहाँनिर?
त डिरेक्सन कसरी घुमायो भने
तर यो डाँडा छेलो भएन
हाम्रो अटो त्यतै छ है उता।
हामी 8 माइलबाट ओर्लेर आएको
सबैलाई होइन। यो गाउँको ठिटो म सोम हो मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, मनको भारी बिसाउने।
छिटो म मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम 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 राम।
होइन के थियो गानाको लिरिक्स त? भागिसक्यौँ।
भेडाको साँड पनि रहेछ।
हेर्नु हेर्नु हेर्नु, यहाँनिर गाई छ एउटा, पसो पसो जङ्गलतिर। भेडाले चाहिँ हेर्दैछ मलाई, पछाडिबाट हान्ने हो कि कुन। ए भागो भागो। अब हेर्नुहोस् तपाईँहरू
माथि स्टेज बनाएको थियो
यहाँ होइन, मैले यहाँदेखि अलिक माथि हो, यहाँ आएपछि कस्तो जिउ तातो भयो भनेको त्यहाँ हो, ऊ अलिक माथि।
फुलको रुखहरू होइन, दामी छ नि त्यो।
यहाँ नि त, ल पिकनिक खाएको हामीले पुरै स्टेज बनाएर।
यहाँ इराङ चाहिँ एकदमै बेस्ट लाग्यो मलाई पनि। फर्स्ट टाइम आएको थियो र हिँड्न पनि डर हिँड्यो, तर एकदम मजा आएको छ साँच्चै।
हिजो हामी झरेको बाटो यो होइन त, कतिर हो नि घरि